तपाईँले हिरा मोती वर्षाउनु पर्यो। तपाईँको बोलीमा हिरा मोती छ।
होइन, तपाईँले भनेर वर्षाउने, मेरो मनले वर्षाउने हो नि त फेरि। अब यसो हो, अब सम्पदाजीको
सम्पदाजी हजुरलाई कस्तो लाग्छ? तपाईँको बोलीमा हिरा र मोती वर्षाउने भन्ने छ कि हजुर चाहिँ मेयर उपमेयर भन्दा पनि मैले बारम्बार हजुरलाई सोधेको पनि छु, सांसद मन्त्री हुनुपर्ने मान्छे किन यहाँ बस्यो भन्ने पनि छ।
होइन,
आज चाहिँ सम्पदाजीको बारेमा भनिदिनु।
म धन्यवाद तपाईँलाई। अब सम्पदाजीलाई अब मैले उहाँको स्टुडियोमा एकपटक अन्तर्वार्ता दिएको छु, त्योभन्दा अगाडि पनि अलिअलि सुनेको थिएँ उहाँसँग। पछिल्लो समय उहाँले सञ्चालन गर्नुभएको युट्युब च्यानल, उहाँले गर्नुभएको पोडकास्ट भनौँ होइन, त्यो सबै मैले हेरेको छु। उहाँले साँच्चै वास्तवमा समाजभित्र रहेका विकृति विसङ्गतिहरू, समाजमा भित्रका प्रतिभाहरू, क्षमताहरू, सामाजिक विषयवस्तुहरूलाई सतहमा ल्याएर अब उजागर गर्ने एउटा राम्रो एउटा पत्रकारितामा चाहिँ दखल राख्ने एउटा योग्य महिला प्राय उहाँले चाहिँ नि उहाँकोमा यसो हेर्छु होइन, कतिपय चाहिँ नि दबिएका आवाजहरूलाई पनि उहाँको पोडकास्टमा ल्याएर चाहिँ नि चर्चित बनाउनु भएको छ अथवा चर्चामा ल्याइदिनु भएको छ, बहस बनाइदिनु भएको छ। अब कतिपय यसले के गर्छ भने सामाजिक न्याय, राजनीतिक न्याय, सांस्कृतिक न्यायले स्थापित गर्छ के। जस्तै उहाँले संस्कृति सम्बन्धी एउटा यासेली योङसँग लिएको अन्तर्वार्ता पनि मैले हेरेको थिएँ। बेला बेला चाहिँ नि फिल्म जगतमा योगदान गर्ने नायकहरूको पनि एक दुईवटा चाहिँ इन्टरभ्यूहरू, अब राजनीतिक क्षेत्रमा योगदान गर्ने अग्रज व्यक्तित्वज्यूहरूको पनि उहाँले जो ल्याउनुहुन्छ त्यसले चाहिँ नि एउटा सकारात्मक सन्देश समाजमा प्रवाह गरेको मैले चाहिँ देखेको छु। त्यसले गर्दाखेरि उहाँ एकदम राम्रो एउटा चाहिँ नि पत्रकारितामा दखल राखेको व्यक्तित्वको रूपमा आफूलाई उभिराख्नु भएको छ। त्यसलाई उहाँले निरन्तरता दिने वा अझ उचाइमा लैजाने जिम्मा चाहिँ उहाँकै हुन्छ। हामीले देख्दासम्म यो हो होइन, भित्री अब मान्छे मुस्कुराए पनि भित्र पीडा त आफ्नै आफ्नै हुन्छ नि हेर्नुहोस् होइन। तैपनि त्यो स्तरबाट उहाँ जाने भने सायद म त राम्रो नै देख्छु। अब चाहिँ अहिले यता पूर्वतिर चाहिँ उहाँका च्यानलहरू सबैले हेर्दा रहेछन्, मैले थाहा पाएको छु होइन, किनभने म पनि देश दौडामा निस्किँदाखेरि अब थुप्रै कुराहरू हेरेको छु, उहाँको बारेमा सुन्छु। राम्रै स्थापित एउटा मिडिया अब उहाँको स्तरबाट जुन लगानी योगदान गर्नुभयो त्यो हेर्ने भने त निकै ठुलो स्पेस बनाउनु भएको छ जस्तो लाग्छ मलाई।